दक्षिण पूर्वी एसियाका दुई देश थाइल्याण्ड र कम्बोडिया सम्भावित भीषण युद्ध नजिकै पुगेर रोकिएका छन्। थाइल्याण्डका कार्यवाहक प्रधानमन्त्री फुमथाम बेचायाचाई र कम्बोडियाका प्रधानमन्त्री हुन मानेटबीच सोमबार मलेसियामा युद्धविरामको सहमति भएको समाचार संस्था अल जजिराले लेखेको छ। पछिल्लो घातक झडपमा दुवैतर्फ गरी 35 जनाको मृत्यु भएको थियो भने सीमा क्षेत्रबाट 2,70,000 भन्दा बढी मानिस विस्थापित भएका थिए। दुई देशबीचको तनाव मुख्य रूपमा एउटा हिन्दू मन्दिर वरपरको सीमाको स्वामित्वलाई लिएर दशकौँ अघिदेखि नै सुरु भएको हो। सन् 1950को दशकदेखि थालनी भएको विवाद अहिलेसम्म किन चलिरहेको छ त? विवादको चुरो कारण के हो? अहिलेको युद्धविरामले साँच्चै तनाव कम गर्न सक्छ? सहकर्मी विराट अनुपमले थाइल्याण्ड-कम्बोडिया तनाव र यसको कारण खोज्ने प्रयास गरेका छन्। उनले खास गरी 5वटा प्रश्न बनाएर दुई देशबीच तनावको इतिहास, कारण र वर्तमान परिदृश्य प्रस्ट्याएका छन्। आउनुहोस् उनको लेखलाई सरसर्ती निहालौँ। सन् 2017मा प्रकाशित the ASEAN miracle पुस्तकमा लेखक किशोर महबुबानी र जेफ्री सङले एउटा तर्क अघि सारेका छन्, जुन तर्क यस्तो छ। दक्षिण पूर्वी एसियाली देशहरू अर्थात् आसियान देशहरूमा अरू दुनियाँ जस्तो भिन्न भिन्न धार्मिक आस्था हुँदैमा युद्ध हुँदैन। आसियानको चार्टर हस्ताक्षर गर्नेहरूमा जीसीसीका जस्तो सबै मुस्लिम थिएनन्, न त इयुको जस्ता सबै इसाई नै थिए। आसियानमा त बौद्ध, मुस्लिम, इसाई र हिन्दू पनि थिए। यसले देखाउँछ कि धार्मिक विविधता हुँदाहुँदै पनि कसरी यी देशले शान्तिपूर्ण सहकार्य र सहअस्तित्व कायम गरेका छन् भनेर। कुरा यति मात्र पनि होइन, आसियान त विश्वका विभिन्न जुधिरहेका शक्तिहरूलाई समेत एउटै मञ्चमा ल्याउन सफल भएको छ। शक्तिशाली देशहरू बीचको विवाद र प्रतिस्पर्धा हुँदाहुँदै पनि उनीहरूलाई संवाद र सहकार्यको मार्गमा लैजान सकेको क्षेत्रीय संस्था हो आसियान। लेखकहरू यतिमै रोकिँदैनन्, बरु उनीहरूले एक कदम अगाडि बढेर भनेका छन्, आसियानलाई नोबेल शान्ति पुरस्कार नै दिनुपर्छ। सबैभन्दा शान्त आसियान विश्वकै एक उत्कृष्ट उदाहरण भएको उनीहरूको तर्क छ। तर आसियानलाई शान्त छ भन्ने बिम्ब हालै थाइल्याण्ड र कम्बोडियाले झन्डै झन्डै गलत प्रमाणित गरिदिए। सीमा विवादको इतिहासको निरन्तरतालाई नै लिएर उनीहरूबीच हानाहान सुरु भयो। जुलाई तेस्रो हप्ताबाट सुरु भएको गोलाबारी युद्धविराम सहमति भएको दिन सोमबारसम्म 5 दिन पुगेको थियो। समाचार संस्था अल जजिराका अनुसार यस अवधिमा 35 जनाको ज्यान गएको छ। आसियानमा भिन्न भिन्न धार्मिक आस्थाका मान्छे सँगै हुँदा पनि शान्त भएको लेखकहरूको दाबीलाई एकै धार्मिक आस्था बाहुल्य भएका देशबीचको लडाइँले गलत प्रमाणित गरेको छ। नोबेल शान्ति पुरस्कारको दाबी त झनै परको कुरा भइहाल्यो। बौद्ध धर्म मान्नेहरूको आस्थाको कोणमा मात्रै थाइल्याण्ड र कम्बोडिया समान होइनन्, उनीहरू राष्ट्र प्रमुखको कोणमा पनि समान छन्। दुवै देश राजतन्त्र भएका देश हुन्। आखिर बुद्धमार्गी देशहरूको युद्धमार्गी यात्रा किन सुरु भयो त? यो सामग्रीको सवालबारे 5 प्रश्नमा जवाफ खोज्ने प्रयास गरिएको छ। नम्बर 1, पछिल्लो तनावको कारण के हो? थाइल्याण्ड र कम्बोडिया बीचको सीमा विवाद पुरानै हो। विवाद उनीहरूको सीमा क्षेत्रमा छ। विवाद भएको सीमा क्षेत्रमा जुलाई 16 र 23मा थाइल्याण्डका सुरक्षाकर्मीहरू गस्ती गरिरहेका थिए। अचानक उनीहरूको यात्रामा भूमिगत राखिएका ल्यान्डमाइन्स पड्किए र थाई सैनिकहरू घाइते भए। दुईजनाको त आजीवन अपाङ्गता हुने देखिएको छ। यसको प्रतिकारमा थाइल्याण्डले ड्रोन र F-16 विमानबाट कम्बोडियाली सैन्य अखडामा प्रहार गर्न थाल्यो। दुवैतर्फबाट सैनिक बाहेकका नागरिकहरूलाई क्षति भएको छ। नम्बर 2, युद्धको चुरो कारण के हो त? युद्धको चुरो कारण सीमा विवाद नै हो र यो विवादको जननी खोज्दै जाने हो भने युरोपेली देश फ्रान्स अगाडि आइपुग्छ। कम्बोडियाको पूर्व उपनिवेश शक्ति फ्रान्सले कोरेको धर्कोको आधारमा दुवै पक्ष विवाद सुरु भएको थियो। विवाद पनि बौद्धमार्गी देशको बौद्ध धर्मसँग जोडिएको एक सांस्कृतिक सम्पदाको कारणले नभएर हिन्दू सांस्कृतिक कारणले भएको हो। प्रिया विहार भन्ने 11औं शताब्दीमा बनेको एउटा मन्दिरलाई लिएर विवादको थालनी भएको देखिन्छ। फ्रान्सको उपनिवेश क्षेत्रबाट कम्बोडिया सन् 1953 नोभेम्बर 9मा स्वतन्त्र भएको थियो। त्यति बेलासम्म कम्बोडिया र थाइल्याण्डको सम्बन्ध ठिकठाकै थियो, तर 1954 पछि थाइल्याण्डले प्रिया विहार क्षेत्रमा सैनिक पठायो र कब्जा जमायो। कम्बोडियाले सन् 1959 6 अक्टोबरमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो। आफू अन्तर्राष्ट्रिय अदालतको सदस्य नभएको भन्दै थाइल्याण्डले मानेन। तर सन् 1961 मे 26मा अदालतले यो विवाद आफ्नो क्षेत्राधिकारभित्र रहेको निष्कर्ष सुनाए। यसको एक वर्षपछि 1962 जुन 5मा प्रिया विहारमा भएका सैनिकहरू फिर्ता गर्नपर्ने फैसला अदालतले गरिदियो। अर्थात् थाइल्याण्डका सैनिकहरू फिर्ता लैजाऊ भनेर अदालतले भन्यो।
देशको शक्ति बलियो भए तापनि सबुत प्रमाणले कमजोर भएर हुनुपर्छ थाइल्याण्ड कम्बोडियाको जसरी मुद्दा मामिलामा गएन। सन् 2020मा प्रकाशन भएको पुस्तक A History of Cambodia Thailand Diplomatic Relationsमा उल्लेख गरिएअनुसार 2008मा प्रिया विहार विवाद झनै बढ्यो। कारण थियो युनेस्कोले त्यो मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्नु। स्वामित्व पनि कम्बोडियाकै हुने भइहाल्यो। यसले थप तिक्तता बढायो। सन् 2008 र सन् 2011मा लडाइँ भयो जसमा 28 जना मारिए। अहिलेको जसरी लाखौँ मानिस विस्थापित हुन पुगे। त्यसकै सबैभन्दा पछिल्लो किस्ता जुलाई अन्तिम हप्ता देखिएको थियो। उसो त सन् 1959 र 60मा दुई देशबीच वार्ता पनि भयो, तर परिणाम केही पनि निस्केन। त्यो तनाव सन् 2025सम्म तन्किँदै आइपुगेको छ। नम्बर 3, कुन देशको शक्ति कति छ त? जनसङ्ख्यामा, अर्थतन्त्र र अरू विभिन्न पक्षमा थाइल्याण्ड कम्बोडियाभन्दा शक्तिशाली छ। थाइल्याण्ड आसियान क्षेत्रको सबैभन्दा शक्तिशाली हवाई सैनिक भएको देशमध्ये इन्डोनेसियापछि दोस्रो ठुलो शक्ति मानिन्छ। कम्बोडियाको हवाई दस्ता बलियो छैन। अमेरिकी च्यानल सीएनएनका अनुसार थाइल्याण्डको सक्रिय सैनिक सङ्ख्या 3,61,000 छन्। यो भनेको कम्बोडियाको भन्दा 3 गुणा बढी हो। जनसङ्ख्यामा पनि थाइल्याण्ड 4 गुणाले अगाडि छ। अर्थतन्त्रमा पनि कम्बोडियाभन्दा धेरै बलियो छ। यी सबै सूचकहरूमा थाइल्याण्ड अगाडि भए पनि कम्बोडियाको हात भौगोलिक सहजताले माथि हुने सीएनएनले उल्लेख गरेको छ। बीबीसीमा प्रकाशित अर्को एक रिपोर्ट अनुसार कम्बोडियाले जनधनको क्षति रोक्न सबैभन्दा पहिला युद्धविरामको पहल थालेको थियो। नम्बर 4, अमेरिका र चीनको साथ कसलाई हुन्छ? थाइल्याण्ड अमेरिकासँग सैन्य गठबन्धन गर्ने एक साझेदार देश हो। सन् 1954मा दुई देशले मनिला प्याक्टमा हस्ताक्षर गरेका छन्। भियतनाम युद्धमा अमेरिकी सैन्य शक्तिको परिचालनको एक प्रमुख अखडा थाइल्याण्ड नै थियो। तर यही सम्झौतालाई टेकेर अमेरिकाले युद्धमा सहयोग भने गरेको छैन। न्युयोर्क टाइम्सका अनुसार अमेरिकी स्टेट डिपार्टमेन्टका प्रवक्ता टेमी ब्रुसले शुक्रबार दुवै पक्षबाट हानाहान हुनासाथ विवादको शान्तिपूर्ण समाधान, नागरिक आवाजावत रोक्न र आक्रमण तत्काल बन्द गर्न आग्रह गरेका थिए। चीन थाइल्याण्ड र कम्बोडिया दुवैको सबैभन्दा ठुलो व्यापारिक साझेदार हो। चीनको सैन्य गठबन्धन भने यी दुवै देशसँग छैन। चीनका विदेश मन्त्री वाङ यीले सीमा विवादको जरो उपनिवेशसँग जोडिएको भन्दै युद्ध नगर्न आग्रह गरेका थिए। उसो त आसियान पनि युद्ध नहोस् भन्ने पक्षमै छ। आसियानको अध्यक्ष देश मलेसियाले समन्वयका आग्रह गर्दा थाइल्याण्डले समस्या तेस्रो पक्षबाट होइन, दुई पक्षको समन्वयबाट समाधान हुने जवाब फर्काएको थियो। अन्तत मलेसियामै पुगेर दुई देशले हात मिलाएका छन्, कम्तीमा अहिलेका लागि। नम्बर 5, तनावका बेला थाइल्याण्ड र कम्बोडियाका मिडियाले के लेखे? थाइल्याण्ड र कम्बोडिया दुवै देशका मिडियाले आफ्नो पक्षको धारणालाई प्राथमिकता दिएका छन्। जस्तो कम्बोडियाली मिडियाले थाइल्याण्डले बनावटी कारण बनाएर युद्ध गरेको आरोप लगाउँदै लेखेका छन्। कम्बोडियामा बेकारमा आक्रमण भएको पनि उनीहरूले लेखेका छन्। यता थाइल्याण्डका मिडियाले भने कम्बोडियाले नै युद्ध सुरु गरेको दाबी गरेका छन्। जुलाई 24मा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा पनि दुवै पक्षका राजदूतहरूले यही लाइनमा रहेर आरोप प्रत्यारोप गरेका थिए। खास गरी कम्बोडियाको खामेर टाइम्स र थाइल्याण्डको बैंकक पोस्ट दुई देशको धारणा बुझ्ने विश्वको आँखीझ्याल बनेका छन्। तर दुवै पक्षले आफ्नो राष्ट्रिय लाइनभन्दा अलग भएर समाचार बनाउने गरेका छैनन्। कम्बोडियाली मिडियाले विस्फोटक पदार्थ विस्फोटलाई आफ्नो गल्ती मानेका छैनन् भने थाई मिडियाले अन्तर्राष्ट्रिय अदालतमा देशले हार्नु परेको प्रसङ्ग जोड्न चाहेका छैनन्। जे होस्, तत्काललाई यो तनाव हल भएको छ, तर टुङ्गो छैन कहिलेसम्मलाई।
शिलापत्र।